हेलो, नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ एनआरबी र आरबिबीको एसिस्टेन्ट सेकेन्डको सेकेन्ड पेपरमा काम लाग्ने एउटा इम्पोर्टेन्ट टपिक, जसको टाइटल रहेको छ टाइम एन्ड वर्क। यसमा हामी पाँचवटा इम्पोर्टेन्ट क्वेसन्सहरूको डिस्कसन गर्नेछौँ। भिडियो एकदम युजफुल रहेको छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Okay, question number 1 यो टाइपको छ। Pipe A can fill a tank in 20 hours, but due to a hole in the tank, it takes 8 hours more to fill the tank. How much time the hole will take to empty the filled tank भनिरहेछ। धारा एले 20 घन्टामा ट्याङ्की भर्न सक्छ, तर एउटा प्वालका कारण ट्याङ्की भरिन 8 घन्टा बढी समय लाग्छ भने सो प्वालले भरिएको ट्याङ्की खाली गर्न कति समय लगाउँछ, यो हामीले निकाल्ने। सो बेसिकली तपाईँले यसलाई डायग्रामबाट सुरुमा यसरी बुझ्ने हो कि मानौ यो ट्याङ्की हो, एउटा पाइप छ ए नामको, यसले 20 घन्टा लगाएर यो ट्याङ्कीलाई भर्न सक्छ, ठिक छ। तर मानौ यो ट्याङ्कीमा एउटा प्वाल छ, यहाँनिर एउटा होल छ, होलको काम अब पानी बाहिर निकाल्ने। सो यदि होल यो ट्याङ्कीमा भयो भने अब चाहिँ यो पाइपलाई यो ट्याङ्की भर्न 8 घन्टा बेसी समय लाग्छ, मतलब 28 घन्टामा यो ट्याङ्की भरिन्छ भनेर भन्न खोजेको। अब यो वाला प्रश्नमा तपाईँले यो चिज देख्न सक्नुभयो भने एकदम इजिली सल्भ गर्न सकिन्छ। सो यो फर्स्ट डायग्राममा हामी भन्छौँ ए ओन्ली, किनभने यसमा केवल पाइपको कुरा मात्र छ। सेकेन्डवाला डायग्राममा हामी भन्न सक्छौँ ए प्लस बी, यो पाइपलाई चाहिँ ए र होललाई बी मानिदिने हो भने ए र बीले मिलेर काम गर्दा 28 घन्टा लाग्छ भनेर भन्न खोजेको, ठिक छ। सो अब हामीलाई सोधिरहेछ यो होल मात्र ओपन गरिदिने हो या यो होलले यो भरिएको ट्याङ्कीलाई कति आवरमा या कति समयमा खाली गर्न सक्छ। यो पुरै ट्याङ्की भरिएको छ मान्नुहोस्, त्यसो भए यो होलद्वारा बिस्तारै बिस्तारै पानी निक्ल्यो भने भन्नुहोस् कति घन्टामा यो ट्याङ्की खाली हुन्छ, ठिक। सो हामीले बी ओन्लीको भ्याल्यु निकाल्ने हो। बी ओन्ली भन्नाले यो होल ओन्लीको भ्याल्यु हामीले निकाल्ने हो, ठिक। अब त इजिली सल्भ गर्न सकिन्छ। म नेपालीमा पनि एक्ज्याक्ट यसको ट्रान्सलेसन गरिदिन्छु, तपाईँ नोट गर्न सक्नुहुन्छ। मैले यहाँनिर भाषा चाहिँ लेखेको छैन नेपालीमा है त। सो पहिलो लाइन छ, pipe A can fill whole tank in 20 hours. Pipe एले पुरै ट्याङ्की 20 घन्टामा भर्न सक्छ, यो त प्रश्नमा दिएको छ। त्यसो भए हामीले सबसे पहिला 1 आवरको भ्याल्यु निकाल्नुपर्ने हुन्छ युनिटरी मेथड अनुसार है। सो पुरै ट्याङ्की भन्नाले एउटा ट्याङ्की हो, पुरै ट्याङ्की भर्न 20 घन्टा लाग्छ भने एक घन्टामा कति ट्याङ्की भरिन्छ, 1/20। सो दोस्रो लाइनमा हामीले त्यही लेख्यौँ, pipe A can fill 1/20 tank in 1 hour. Pipe एले एक घन्टामा 1/20 ट्याङ्की भर्न सक्छ भनेर ट्रान्सलेसन गर्नु होला, ठिक छ। अब सेकेन्ड लाइन इम्पोर्टेन्ट छ, यसमा पाइपको साथसाथै होल पनि इन्क्लुड गर्नु पर्यो हामीले। So pipe plus hole can fill whole tank in 28 hours. Pipe र प्वाल दुइटैलाई यदि सँगै खुल्ला गर्ने हो भने पुरै ट्याङ्की 28 घन्टामा भरिन्छ। यो 28 कसरी आयो, किनभने 8 घन्टा बढी लाग्छ भनिरहेछ प्रश्नले। सो 20मा 8 जोड्ने हो भने 28 घन्टामा ट्याङ्की भरिन्छ, ठिक। अब यहाँबाट पनि हामीले 1 आवरको भ्याल्यु निकाल्ने हो। So pipe plus hole can fill 1/28 tank in 1 hour. एक घन्टामा पाइप र प्वालले 1/28 ट्याङ्की भर्न सक्छन् भनेर हामीले यसरी लेख्यौँ, ठिक। अब हामीले के गर्ने भन्दाखेरि सिन्स यसमा बी ओन्लीको भ्याल्यु निकाल्नु छ, सो हामीले घटाउनुपर्छ, सब्ट्र्याक्सन गर्नुपर्ने हुन्छ, ठुलो फ्र्याक्सनबाट सानो फ्र्याक्सन घटाउने। सो एउटा फ्र्याक्सन हामीसँग 1/20 छ, अर्को फ्र्याक्सन हामीसँग 1/28 छ। दुइटैको न्युमरेटर सेम छ भने डिनोमिनेटरले डिसाइड गर्छ कुन चाहिँ फ्र्याक्सन ठुलो हुन्छ। जसको डिनोमिनेटर सानो हुन्छ त्यो फ्र्याक्सन चाहिँ ठुलो हुन्छ। त्यसले 1/20 भनेको 1/28 भन्दा ठुलो हुन्छ। सो हामीले घटाउँदाखेरि 1/20बाट 1/28लाई माइनस गर्ने हो, घटाउने हो, ठिक छ। सो होल can empty, अब होलको मात्र चाहियो हामीलाई value. So hole can empty, होलको काम त एम्टी गर्ने हो, त्यसैले यहाँनिर एम्टी भन्ने शब्द प्रयोग गर्नु होला। एक घन्टामा कति ट्याङ्की खाली गर्न सक्छ त्यो हामी निकालिरहेछौँ। सो 1/20 ठुलो फ्र्याक्सनबाट सानो फ्र्याक्सन घटाउने, 1/20बाट 1/28 हामीले माइनस गरिदिने हो। सो अब एलसिएम लिनुहुन्छ भने 20 र 28को एलसिएम चाहिँ 140 आइहाल्छ, यो निकाल्नु होला 20 र 28को एलसिएम 140 कसरी आउँछ भनेर। त्यस पछाडि अब यो 20ले 140लाई भाग गर्दाखेरि 7 पटक गइहाल्छ, अनि यो 28ले 140लाई भाग गर्दाखेरि 5 पटक गइहाल्छ। सो माथि आउँछ 7 माइनस 5, 7 माइनस 5 भनेको 2 हुन्छ, 2लाई 140ले भाग गर्ने हो भने 1/70 आउँछ। सो 1/70 ट्याङ्क इन 1 our खाली गर्न सक्छ त्यो प्वालले अथवा होलले। सो अब 1 आवरमा 1/70 ट्याङ्क खाली हुन्छ भने पुरै ट्याङ्की खाली गर्न कति समय लाग्छ? यसको रेसिप्रोकल गर्ने हो हामीले। सो 1/70 को उल्टा हुन्छ 70, 70 घन्टा लाग्ने रहेछ पुरै ट्याङ्की खाली गर्न। यही यो प्रश्नको उत्तर हो। ठिक यसरी हामीले सल्भ गर्नुपर्छ। Question number 2, pipe X can fill a tank in 24 minutes. एउटा एक्स नामको पाइप छ जसले कुनै एउटा ट्याङ्की 24 मिनटमा भर्न सक्छ। And pipe Y can fill the same tank in 36 minutes. Y नामको पाइपले चाहिँ 36 मिनटमा भर्न सक्छ सेम ट्याङ्की है त। Both the pipes are open together, दुईटै पाइपलाई सँगै खुल्ला गरियो। बट आफ्टर 9 मिनट्स, तर 9 मिनटपछि Y is close, Y नामको पाइप बन्द गरियो। Find the time taken by X to fill the remaining part of the tank in minutes. So एक्सलाई बाँकी ट्याङ्की भर्न कति समय लाग्छ यो हामीले निकाल्ने, मिनटमा उत्तर आउनु पर्यो। सो एकदम सजिलो छ। यसमा खाली गर्ने पाइप कोही छैन, दुईटा पाइप छन् एक्स र वाइ नामको। त्यो दुईटै पाइपको काम चाहिँ एउटा ट्याङ्की भर्ने मात्र होइन। सो भर्ने मात्र काम गर्दैछन् भने जोडेर हाम्रो एन्सर निकाल्न सकिन्छ, यसमा माइनसको आवश्यकता केही पनि पर्दैन है त। सो स्टार्ट गऱ्यौँ हामीले सबसे पहिला पाइप एक्सको लागि। अब यसको नेपाली अनुवाद आफै गर्नुहोला, खासै गाह्रो केही छैन। Pipe X can fill a tank in 24 minutes. Pipe एक्सले एउटा ट्याङ्की 24 मिनटमा भर्न सक्छ। त्यसो भए पहिला 1 मिनटको भ्याल्यु निकाल्नुहुन्छ। 1 मिनटमा कति ट्याङ्की भर्छ? 1/24। यो फ्र्याक्सन हाम्रो कामको हो। सिमिलरली पाइप वाइले पुरै ट्याङ्की 36 मिनटमा भर्न सक्छ। त्यसो भए 1 मिनटमा कति ट्याङ्की भर्छ? 1/36। यो पनि हाम्रो कामको फ्र्याक्सन भयो। अब यहाँनिर के भनेको छ भन्दाखेरि सुरुमा दुईटै पाइपलाई सँगै खोलियो, त्यसो भए हामीले एक्स प्लस वाइको भ्याल्यु निकाल्नुपर्छ। तर कति मिनटसम्म उनीहरू सँगै खुल्ला गरिएका थिए? 9 मिनटसम्म। 9 मिनटपछि यो वाइ नामको पाइपलाई अफ गरिएको छ या बन्द गरिएको छ। त्यसैले हामीले यो पत्ता लगाउने हो कि 9 मिनटसम्म सँगै खुल्ला राख्दाखेरि कति ट्याङ्की भरियो। हामीले 9 मिनटको भ्याल्यु सुरुमा निकाल्नुपर्छ, ठिक। सो त्यसको लागि पहिला हामी 1 मिनटको भ्याल्यु निकाल्छौँ कि 1 मिनटमा दुईटै पाइपले कति ट्याङ्की भर्न सक्छन्। सो त्यसको लागि यसरी लेख्ने, pipe X plus Y can fill. अब हामीले के गर्ने हो, पहिलो फ्र्याक्सन 1/24 र दोस्रो फ्र्याक्सन 1/36लाई एड गर्ने हो। 24 र 36को एलसिएम आइहाल्छ हाम्रो 72 आइहाल्छ। तपाईँ यसरी निकाल्न सक्नुहुन्छ, 24 र 36 लेखेर। अब सिधै 12ले काटे पनि हुन्छ, नत्र तपाईँ 2ले पनि भाग गरेर निकाल्न सक्नुहुन्छ। अब 12 दुनी 24 हुन्छ, 12 तिया 36 हुन्छ, 3 दुनी 6, 6 गुणा 12 भनेको 72 आउने भएको हुनाले एलसिएम 72 हो। अब यो 72लाई 24ले भाग गर्ने भने 3 चोटि, अनि 72लाई 36ले भाग गर्ने भने 2 चोटि। त्यसैले माथि 3 प्लस 2 आइहाल्छ, 3 प्लस 2 भनेको 5/72 हुन्छ है त। त्यसैले यहाँनिर 5/72 आएको। सो 5/72 ट्याङ्की भर्न सक्छ 1 मिनटमा। त्यसो भए हामीले निकाल्नु छ 9 मिनटमा कति भर्यो होला त। 1 मिनटमा चाहिँ 5/72 भरेको छ भने 9 मिनटसम्म खुल्ला गर्दा कति ट्याङ्की भरिएको होला? 5/72 गुणा 9 गरिदिने हो भने 9ले 72लाई काट्छ 8 पटक। सो 5/8 ट्याङ्की भरेको होला। सो 9 मिनटमा एक्स र वाइले मिलेर 5/8 ट्याङ्की भरिसके। अब त्यसपछि वाइ नामको पाइप बन्द गरिएको छ। सो हामीले remaining tank to be filled निकाल्ने हो, भर्न बाँकी रहेको ट्याङ्की यो हामीले निकाल्नुपर्छ। एकबाट तपाईँ 5/8 घटाइदिनुहुन्छ, जति हिस्सा भरिसकेको छ त्यसलाई पुरैबाट माइनस गरिदिनुहोस्। सो 1 माइनस 5/8 गरिदिने हो भने 3/8 ट्याङ्की भर्न बाँकी छ। र यो कसले भर्ने हो? एक्स नामको पाइपले, किनभने वाइ त बन्द गरिएको छ। सो एक्स नामको पाइपलाई पुरै ट्याङ्की भर्न 24 मिनट लाग्छ प्रश्न अनुसार, तर अब उसले केवल 3/8 ट्याङ्की भर्नु छ भने कति मिनट लगाउला? 24लाई 3/8ले गुणा गरिदिने। सो 8 तिया 24, 3 तिया 9 मिनट, 9 मिनटमा उसले बाँकी ट्याङ्की भर्न सक्छ। त्यसैले 9 मिनट यो प्रश्नको जवाब हुन्छ है त। यसरी हामीले निकाल्ने। ओके, क्वेसन नम्बर 3, यो चाहिँ एउटा इन्ट्रेस्टिङ क्वेसन रहेको छ। X and Y can fill a tank in 12 hours and 8 hours respectively. X र Y नामको दुईवटा पाइपले कुनै एउटा ट्याङ्की 12 घन्टा र 8 घन्टामा भर्न सक्छन्। यो दुईटाको काम भनेको भर्नु हो। But Z can empty the tank in 3 hours. तर एउटा Z नामको पाइप छ, यसले चाहिँ एम्प्टी ट्याङ्कलाई खाली गर्ने काम गर्छ, 3 घन्टामा यसले खाली गरिदिन्छ। यो एक्स नामको पाइपले 12 घन्टा लगाएर भर्छ, वाई नामको पाइपले 8 घन्टा लगाएर भर्ने काम हो, होइन, फिल भर्ने काम हो। जेडले चाहिँ खाली गरिदिन्छ 3 घन्टामा। यसको मतलब यो जेड नामको पाइप थोडा मोटो होला, हेर्नुहोस् कति स्पिडमा खाली गर्दैछ है। सो खाली गर्ने पाइपको क्षमता या स्पिड बढी छ भने तिनटै पाइपलाई जब सँगै खोलिन्छ नि, ट्याङ्की कहिले पनि भरिँदैन, किनभने एम्प्टी गर्ने पाइपको रफ्तार यहाँनिर के छ? बढी छ। पानी निकाल्ने स्पिड बढी छ भनेपछि तपाईँको डेफिनेटली के हुन्छ? ट्याङ्की खाली मात्र गर्न सकिन्छ। ठिक, यो चिज हमेसा ख्याल गर्नु होला है। अब pipe X, Y and Z start at 4 PM, 5 PM and 7 PM। यहाँ समय दिएको छ। यो एक्स नामको पाइपलाई 4 बजे खुल्ला गरियो, त्यसको 1 घन्टापछि वाई नामको पाइप पनि खोलियो। यसको मतलब 1 घन्टापछि एक्स र वाई दुईटैले ट्याङ्की भर्न सुरु गरे र त्यसको 2 घन्टापछि, 5 देखि 7 को मतलब 2 घन्टापछि, 2 घन्टापछि तिनटै पाइप खोलिए। सो 7 बजेपछि एक्स र वाई नामको पाइपले ट्याङ्की भर्ने काम गर्दैछन्, तर जेड नामको पाइपले ट्याङ्की खाली गर्ने काम गर्दैछ। सो तपाईँले सिक्वेन्स सुरुमा बुझ्ने होइन, यो लाइन बुझेपछि एकदम इजी छ। यहाँनिर मैले 4 PM लेखेँ। 4 PM मा एक्स भन्ने पाइप ओपन गरियो, यसको 1 घन्टापछि 5 बज्यो, 5 PM। यहाँनिर वाई नामको पाइप पनि ओपन गरियो भने अब एक्स र वाई दुइटै खुल्ला छन्, दुइटै ट्याङ्की भरिरहेछन्। र अब 2 घन्टापछि चाहिँ 7 PM, 2 घन्टापछि चाहिँ एक्स पनि खुल्ला छ, वाई पनि खुल्ला छ र जेड पनि खुल्ला छ। जेड माइनसमा हुनुको कारण जेडले ट्याङ्की खाली गर्ने काम गरिरहेछ। ठिक, अब प्रश्नले सोधिरहेछ at what time will the tank be emptied, कति समय लाग्छ पुरै ट्याङ्की खाली हुन, हामीले समय बताउने। ठिक, सो अब यो वाला प्रश्नलाई समाधान गर्नको लागि यो डायग्राम चाहिँ तपाईँ कपीमा बनाउनु होला, यसबाट धेरै कुरा स्पष्ट हुन्छ कसरी लेख्ने भनेर। सबसे पहिला हामी के गर्छौँ, म यहाँनिर बुझाइदिन्छु। सबसे पहिला हामी यसरी हेर्छौँ कि सुरुमा कुन चाहिँ पाइप खोलियो, एक्स नामको पाइप खोलियो। यो एक्स नामको पाइपले 1 घन्टासम्म एक्लै काम गरेको छ है, 1 घन्टासम्म। त्यसो भए हामी सुरुमा यो निकाल्छौँ कि यसले 1 घन्टामा कति ट्याङ्की भर्यो, किनभने एक्स नामको पाइपको काम ट्याङ्की भर्ने हो। सो यहाँनिर मैले लेखिदिएको छु। अब यसलाई तपाईँ थोडा बढाएर पनि लेख्न सक्नुहुन्छ, मैले भाषालाई अलिकति छोटो पारेको छु यहाँनिर है त। सो हेर्नुहोस्, फ्रम 4 PM to 5 PM मतलब 1 आवर, 1 घन्टाको समय 4 देखि 5 बजेसम्म केवल एक्स नामको पाइप खुल्ला गरिएको थियो। परीक्षामा यो वाला लाइन नलेखे पनि हुन्छ, तपाईँ यसको सट्टा यसरी लेख्न सक्नुहुन्छ, pipe X worked alone for 1 hour। X नामको पाइपले 1 घन्टा एक्लै ट्याङ्की भरेको छ या 1 घन्टा एक्लै काम गरेको छ भनेर पनि लेख्न सक्नुहुन्छ है त। सो हामीले यहाँनिर यो निकाल्यौँ कि 1 घन्टामा उसले कति ट्याङ्की भरेको होला। यो त एकदम सजिलो, पुरै ट्याङ्की भर्न 12 घन्टा लाग्छ भने 1 घन्टामा कति ट्याङ्की भरेको होला, 1/12। मैले यहाँनिर डाइरेक्ट लेखेँ, एक्स नामको पाइपले 1 घन्टामा 1/12 ट्याङ्की भर्यो। ठिक, त्यसपछि जब 5 बज्यो अनि वाई नामको पाइप पनि खुल्ला गरिएको छ। सो अब चाहिँ एक्स र वाई दुईटैले मिलेर ट्याङ्की भर्न सुरु गरे र यिनले 2 घन्टासम्म ट्याङ्की भर्छन् 7 बजेसम्म है त। So from 5 PM to 7 PM मतलब 2 घन्टासम्म एक्स एन्ड वाई दुईटै खुल्ला गरिए। त्यसो भए एक्स र वाईले 2 घन्टामा कति ट्याङ्की भर्छ यो हामीले निकाल्ने हो। योभन्दा अगाडि मैले तपाईँलाई 9 मिनटको भ्याल्यु निकाल्न सिकाएँ, सेम त्यस्तै हो। 2 घन्टामा कति ट्याङ्की भर्छन्, सो 1 घन्टामा कति ट्याङ्की भर्छ दुईटैले मिलेर 1/12 यो एक्सको भयो प्लस 1/8 यो वाईको भयो। अब हामीले 2 घन्टाको भ्याल्यु निकाल्नु छ भने यसलाई 2 ले मल्टिप्लाई गरिदिने हो, यति ट्याङ्की भरिन्छ। ठिक, सो यसलाई सिम्प्लिफाई गर्दाखेरि 2 बाहिर जस्ता हो त्यस्तै 12 र 8 को एलसिएम चाहिँ 24 हुन्छ, 12 दुनी 24, 8 तिया 24। सो यसलाई सिम्प्लिफाई गर्दा 2 इन्टु 5/24 भयो, 2 ले 24लाई काट्दा 12 टाइम्स 5/12 आउँछ। त्यही फ्रेक्सन यहाँनिर लेखिएको छ, 2 घन्टामा 5/12 ट्याङ्की भर्यो। त्यसो भए तपाईँ विचार गर्नुहोस्, यो 3 घन्टामा, 3 घन्टा कसरी, 4 देखि 5 1 घन्टा, 5 देखि 7 2 घन्टा। सो 3 घन्टामा कति ट्याङ्की भरियो त? सुरुमा 1/12, त्यसपछि 5/12। So total tank filled in 3 hour, 3 घन्टामा भरिएको ट्याङ्की बराबर 1/12 प्लस 5/12। अब दुइटैको मुनि 12 12 छ भने 5 र 1 जोड्ने भने 6 बाई 12 भइहाल्यो, 6ले 12लाई काट्ने भने आधा, 50% ट्याङ्की भर्यो। 3 घन्टामा 50% ट्याङ्की भरिसक्यो। ठिक, त्यसपछि 7 बजे के भयो भन्दाखेरि यो जेड नामको पाइप पनि खुल्ला गरियो। तर जेडको काम याद राख्नु होला, यसको काम ट्याङ्की भर्ने होइन, ट्याङ्की खाली गर्ने हो। र यसको खाली गर्ने रफ्तार जो छ त्यो भर्ने पाइपभन्दा बढी छ। त्यसैले जब यो तिनटै पाइप सँगै काम गर्छन् अब चाहिँ तपाईँको ट्याङ्की भरिँदैन, 1 लिटर पनि माथि जाँदैन, 1 लिटर के 1 इन्च पनि माथि जाँदैन, केवल ट्याङ्की खाली मात्र हुन्छ। अलरेडी ट्याङ्कीमा आधा 50% पानी आइसकेको छ। अब यो पानी केवल बाहिर निक्लिने काम मात्र हुन्छ, माथिबाट आउँदै गर्ला तर यसको लेभल माथि चढ्दैन, यसको लेभल डाउन हुँदै जान्छ, किनभने बाहिर पानी फाल्ने पाइप अलिकति बाक्लो छ, त्यसको स्पिड के छ, बढी छ। ठिक, यो चिज हामीले विचार गर्नुपर्छ। सो हामी यो निकाल्नेवाला छौँ कि 1 घन्टामा कति ट्याङ्की खाली हुन्छ। सो यसलाई यसरी लेख्ने, 7 बजेपछि तिनटै पाइप ओपन गरिए। अब पाइप जेड को टाइम चाहिँ एक्स र वाई भन्दा कम छ। सो यसको मतलब हुन्छ 7 बजेपछि ट्याङ्की खाली हुन सुरु हुन्छ है त, खाली हुन सुरु हुन्छ। म यहाँ डायग्राम बनाइदिन्छु। आधा ट्याङ्की यहाँनिर भरिसकेको छ र त्यस पछाडि अब यो ट्याङ्की खाली हुन सुरु हुन्छ है त 7 बजेपछि। यो पानीको लेभल यो 50% भन्दा माथि चाहिँ जाँदैन, भले यहाँबाट एक्स र वाईले पानी हालिरहेको होला, तर यो जेड नामको पाइपको रफ्तार बढी भएको हुनाले यसको लेभल तल मात्र झर्दै जान्छ है त। सो अब हामी निकाल्छौँ कि एक घन्टामा कति ट्याङ्की खाली हुन्छ। हामीले बेसिकली यो निकाल्ने हो, एक्स र वाईको काम भर्ने हो र जेडको काम खाली गर्ने हो। सो हामीले यो एक्स र वाईलाई जोडेर यो जेडबाट माइनस गर्ने हो, किनभने जेडको स्पिड बढी छ, त्यसले जेडको फ्र्याक्सन पनि ठुलो हुन्छ। अब जेडले एक घन्टामा एक तिहाई ट्याङ्की खाली गर्छ, पुरै ट्याङ्की खाली गर्न 3 घन्टा लाग्छ भने एक घन्टामा एक तिहाई ट्याङ्की खाली गर्छ। मैले अलिकति छोटो रूपमा लेखेको छु है त, तपाईँ भाषा बढाएर लेख्न सक्नुहुन्छ। जेडले एक घन्टामा 1/3 ट्याङ्की खाली गर्न सक्छ भनेर सुरुमा यहाँनिर एक लाइन लेख्न सक्नुहुन्छ। त्यसो भए एक्स, वाई र जेडलाई सँगै खुल्ला गर्दाखेरि 1 आवरमा कति ट्याङ्की खाली हुन्छ? 1/3 माइनस 1/3 माइनस गर्नु होला र अब यहाँ ब्राकेट लगाएर तपाईँले एक्स र वाईलाई चाहिँ जोड्ने हो। सो 1/12 प्लस 1/8। थोडा लजिक लगाएर गर्नु होला, अदरवाइज तपाईँलाई रट्या जस्तो लाग्छ है त। अनि अलिकति राम्रोसँग प्र्याक्टिस पनि गर्नुहोस् कि म्याथमेटिक्समा यस्तो हुँदैन कहिले पनि कि तपाईँलाई 500वटा क्वेसन गराएपछि मात्र म्याथ जानिन्छ, त्यस्तो हुँदैन। तपाईँको अन्डरस्ट्यान्डिङ राम्रो छ भनेपछि तपाईँ 10 क्वेसन पछाडि पनि पिकअप लिइहाल्नुहुन्छ। अदरवाइज बिना बुझेर गर्नुहुन्छ भने मैले तपाईँलाई 1000 क्वेसन प्र्याक्टिस गराइदिने हो भने पनि तपाईँमा कन्फिडेन्स आउँदैन, तपाईँ एक्जाममा गल्ती गरिहाल्नुहुन्छ फेरि, होइन? त्यसैले बुझ्ने ट्राई गर्नुहोस् कि कहाँनिर माइनस साइन लगाउने, कहाँ प्लस साइन लगाउने, यो दुइटाको बिचमा प्लस साइन किन लाग्यो, किनभने यो दुइटाको काम भर्ने हो, त्यसैले यो एक्स प्लस वाईको भ्याल्यु हो, अनि यो चाहिँ जेडको भ्याल्यु हो, जेडले खाली गर्ने काम गर्छ, त्यसैले खाली गर्ने पाइपको रफ्तार बढी भएको हुनाले हामीले खाली गर्नेबाट यो भर्नेवालालाई माइनस गर्नुपर्ने हुन्छ। ठिक, यो चिज विचार गरेर लेख्नु होला। अब यही चिजलाई खुल्ला गरेर लेख्ने हो भने 1/3 माइनस 1/12 माइनस 1/8 लेख्न सकिन्छ। यो माइनसले कोष्ठक खोलिदिने हो भने यही चिज मैले यहाँनिर डाइरेक्टली लेखेको छु है। यसलाई अब सिम्प्लिफाई गर्दाखेरि 3, 12 र 8को एलसिएम हामीले निकाल्ने हो। 3 र 12को एलसिएम 12 हुन्छ, 12 र 8को एलसिएम 24 हुन्छ। सो 24लाई 3ले भाग गर्दा 8 पटक, यहाँ 2 आइहाल्छ, यहाँ 3 आइहाल्छ। सो बेसिकली माथि आउँछ 3, तल आउँछ 24, 3ले 24लाई काट्ने हो भने 1/8। सो एक घन्टामा 1/8 ट्याङ्की खाली हुन्छ तिनटै पाइपलाई सँगै खोल्दाखेरि है। सो यदि एक घन्टामा 1/8 ट्याङ्की खाली हुन्छ भने पुरै ट्याङ्की खाली गर्न कति समय लाग्ला? 8 घन्टा लाग्ला। 1/8 को उल्टा गरिदिने हो भने 8 आवर्समा पुरै ट्याङ्की खाली हुन्छ। तर हामीले पुरै ट्याङ्की त खाली गर्ने होइन नि त, किनभने ट्याङ्कीमा त केवल आधा पानी मात्र छ, 50%। सो पुरै ट्याङ्की खाली गर्न 8 घन्टा लाग्छ भने आधा ट्याङ्की खाली गर्न कति समय लाग्छ? 4 घन्टा। 8 इन्टु आधा गरिदिने हो भने 4 घन्टा। यही कुरा यहाँनिर लेखिएको छ कि पुरै ट्याङ्की खाली गर्न लाग्छ 8 घन्टा, 1/8 को उल्टा गरिदिने हो भने पुरै आइहाल्यो टाइम 8 our. तर हामीले पुरै खाली गर्नु नै छैन, किनभने पुरा ट्याङ्कीमा पानी नै छैन, पानी केवल आधामा मात्र छ। त्यसैले half tank will be emptied in 4 hour। ठिक, अब तपाईँले समय बताउने हो। 7 बजे तिनटै पाइप खुल्ला गरिएको छ र त्यसको 4 घन्टापछि पुरै ट्याङ्की खाली हुन्छ भने 7मा 4 जोड्ने हो भने 11 PM, रातिको 11 बजे के हुन्छ? पुरै ट्याङ्की खाली हुन्छ। So the tank will be emptied at 11 PM भनेर हामीले यसरी समय बताइदिने। ठिक, क्वेसनमा पनि समय दिएको थियो, उत्तरमा पनि समय आउनु पर्यो है त। क्वेसन नम्बर 4 पनि एउटा इन्ट्रेस्टिङ क्वेसन रहेको छ। A can complete a work in 5 more days than B। एलाई कुनै काम सकाउन बी भन्दा 5 दिन बढी लाग्छ and does the same work in 9 more days than C, र सी भन्दा 9 दिन बढी लाग्छ। सो एलाई बी भन्दा कति दिन बढी लाग्छ? 5 दिन बढी। र सी भन्दा कति दिन बढी लाग्छ? 9 दिन बढी है त। +5 +9 लेखेँ मैले यहाँनिर है। त्यस पछाडि A and B can complete the whole work in the same time as C alone। C एक्लैलाई जति दिन लाग्छ, ए र बीलाई मिलेर पनि सेम त्यति नै दिन लाग्छ कुनै काम सकाउन। त्यसो भए ए एक्लैलाई त्यो काम कम्प्लिट गर्न कति दिन लाग्छ भनेर हामीलाई सोधिरहेछ। ठिक छ, अब यस्तोवाला प्रश्नलाई समाधान गर्नको लागि तपाईँले सपोज गर्ने हो कि मानौ एलाई पुरै काम गर्न एक्स दिन लाग्छ, एलाई पुरै काम गर्न एक्स दिन लाग्छ भने बीलाई कति लाग्ला? योभन्दा 5 दिन कम लाग्छ।
एलाई बी भन्दा 5 दिन बढी लाग्छ भने बीलाई ए भन्दा 5 दिन कम लाग्ला। त्यसले बी हुन्छ एक्स माइनस 5। बिर्सेर एक्स प्लस 5 नलेखिदिनु होला, बीलाई कम लाग्छ क्या, एलाई बढी लाग्छ। सो हामीले 5 दिन घटाएर लेख्ने हो। सिमिलरली एलाई सी भन्दा 9 दिन बढी लाग्छ, त्यसो भए सीलाई ए भन्दा 9 दिन कम लाग्ला। सो सीको भ्याल्यु हुन्छ एक्स माइनस 9। यसरी तपाईँले ढङ्गले सपोज गर्ने हो। यही कुरा यहाँनिर लेखिएको छ कि मानौ एले कुनै एउटा काम एक्स दिनमा गर्न सक्छ, त्यसो भए बीलाई 5 दिन कम लाग्छ एक्स माइनस 5, सीलाई 9 दिन कम लाग्छ एक्स माइनस 9। ठिक, यति भइसकेपछि अब प्रश्नको दोस्रो हिस्सा हामीले पढ्नु पर्यो। यहाँनिर के भन्छ भन्दाखेरि ए र बीलाई मिलेर जति दिन लाग्छ सी एक्लैलाई त्यति दिन लाग्छ। सो ए र बीलाई मिलेर भनेको हुनाले हामीले यहाँनिर ए प्लस बीको मान निकाल्ने हो। सो निकाल्न हामीले सुरु गऱ्यौँ। अब मैले यहाँनिर डाइरेक्ट लेखेँ होइन, मैले दुईवटा लाइन लेखेको छैन। तपाईँले सुरुमा एक एक दिनको भ्याल्यु निकाल्नुपर्छ। एलाई पुरै काम गर्न एक्स दिन लाग्छ भने एक दिनमा कति काम गर्न सक्छ? 1 by x. बीलाई पुरै काम गर्न एक्स माइनस 5 दिन लाग्छ भने एक दिनमा कति काम गर्न सक्छ? 1 अपन एक्स माइनस 5। अब यो दुईटाको एक एक दिनको भ्याल्यु हामीले जोड्ने हो, ठिक छ। हमेसा एक दिनको भ्याल्यु निकालेर जोड्नु होला है त। So now A plus B can do भनेर यो 1 बाई एक्स भनेको चाहिँ ए को एक दिनको काम हो, 1 अपन एक्स माइनस 5 भनेको चाहिँ बी को एक दिनको काम हो है। अब यसलाई जोड्ने तरिका यहाँ साइडमा सिकाइदिन्छु कसरी त्यो एन्सर आयो भनेर। 1 by x plus 1 upon x minus 5। So यसको एलसिएम लिने हो हामीले, यो मल्टिप्लाई भइहाल्छ एक्स एक्स माइनस 5, यसले यसलाई मल्टिप्लाई हुन्छ, यसले यसलाई मल्टिप्लाई हुन्छ। सो यो हुन्छ x minus 5 plus x. अब माथि दुईवटा एक्स आइसकेको हुनाले टु एक्स भयो, two x minus 5 divide by x, x minus 5। यति काम गर्न सक्छन् एक दिनमा, त्यही कुरा आएको छ। सो ए र बीले मिलेर यति काम एक दिनमा गर्न सक्छन्। त्यसो भए पुरै काम गर्न कति समय लगाउँछन् भनेर सोधेपछि यसको उल्टा गर्नुपर्छ हामीले है त, यसको रेसिप्रोकल गर्ने। सो ए र बीले मिलेर पुरै काम, यसको उल्टा लेखिदिनुहोस् x x minus 5 divide by two x minus 5 days है। यो किन निकालेको हामीले? किनभने क्वेसन नै त्यस्तै छ। अब हामीले एकोर्डिङ टु क्वेसन भनेर लेख्नु पर्यो। प्रश्न अनुसार अब चाहिँ के कुरा स्पष्ट भयो भन्दाखेरि ए र बीलाई मिलेर जति दिन लाग्छ त्यो भनेको सी एक्लैलाई लाग्ने दिनसँग बराबर हुन्छ। सो सीलाई लाग्ने समय भनेको एक्स माइनस 9 हो, ए र बीलाई लाग्ने समय भनेको यति हो। यो दुइटै के हुन्छ प्रश्न अनुसार बराबर हुन्छ। बस अब हामीले एक्सको भ्याल्यु निकालिदिने हो। सो एकोर्डिङ टु क्वेसन, प्रश्न अनुसार ए र बीलाई मिलेर लाग्ने समय बराबर सी एक्लैलाई लाग्ने समय। सो ए र बीलाई मिलेर यति टाइम लाग्छ x x minus 5 upon two x minus 5, अनि सी एक्लैलाई लाग्ने एक्स माइनस 9 हो। सो यसले यसलाई क्रस मल्टिप्लाई गर्ने हो र यहाँनिर भित्रभित्र मल्टिप्लाई गर्ने हो, यो हुन्छ यति, र क्रस मल्टिप्लाई गर्ने हो भने यो साइडमा हुन्छ यति। अब हामीले के गर्ने हो भन्दाखेरि minus five x minus five x दुइटै साइडबाट काटिदिने हो, अनि यो टु एक्स स्क्वायरबाट यो एक्स स्क्वायर घट्छ यता आएर। सो हामीसँग एउटा एक्स स्क्वायर बच्छ र त्यस पछाडि माइनस एटिन एक्स बच्छ र त्यस पछाडि यो 45 पनि बच्छ र यतापट्टि इक्वल टु 0 बच्छ यदि हामीले सिम्प्लिफाई गऱ्यौँ भने यो वाला लाइनलाई, ठिक। अब हामीले यसलाई के गर्ने हो? फ्याक्टराइज गर्ने हो अथवा खण्डीकरण गर्ने हो। सो यसलाई खण्डीकरण गर्नको लागि 18लाई दुई हिस्सामा टुक्राउनु, जसलाई जोडेर 18 बनोस्, गुणा गरेर 45, एउटै अप्सन हुन्छ 3 र 15, 3 गुणा 15 45 हुन्छ, 3 प्लस 15 गर्ने हो भने 18 हुन्छ, ठिक छ। सो यसलाई फ्याक्टराइज गर्दाखेरि हामीले यो तरिकाले ब्रेक गर्ने हो, x square minus three x minus 15 x plus 45 equal to 0। अब यो दुईवटामा एक्स कमन आउँछ, एक्स माइनस 3 हुन्छ, यो दुईवटामा माइनस 15 कमन आउँछ, फेरि एक्स माइनस 3 हुन्छ। सो एउटा फ्याक्टर बन्छ हाम्रो एक्स माइनस 3, अर्को फ्याक्टर बन्छ एक्स माइनस 15 है त। सो या त पहिलोवाला फ्याक्टर 0 हुन्छ, यसले हामीलाई एक्सको भ्याल्यु 3 दिइदिन्छ, either x is equal to 3, या दोस्रोवाला फ्याक्टर 0 हुन्छ र यसले हामीलाई एक्सको भ्याल्यु 15 दिइदिन्छ। अब 3 सम्भव छैन, किन सम्भव छैन भन्दाखेरि हामीले सपोज के गरेका थियौँ, एले कुनै काम एक्स दिनमा गर्न सक्छ, एक्सको मान सपोज हामीले 3 मानिदिने हो भने यसको उत्तर आइहाल्यो 3, तर बीको लागि के थियो, बीले त्यही काम एक्स माइनस 5 दिनमा गर्न सक्छ। अब एक्सको भ्याल्यु तपाईँले 3 मानिदिने हो भने 3बाट 5 घटाउँदाखेरि त ऋणात्मक नेगेटिभ एन्सर आयो नि त, माइनस 2 डेज भन्नेवाला। यो त सम्भव छैन, माइनसमा त आउँदैन दिनहरू, त्यसले एक्स बराबर 3 राख्नु भनेको उचित होइन। यसको सही जवाब हुन्छ 15, एक्सको भ्याल्यु आउँछ 15। अनि हामीले एक्स कसको मानेका थियौँ, हामीले ए को मानेका थियौँ होइन, एलाई एक्स दिन लाग्छ, सोध्या पनि क्वेसनमा ए कै छ। सो एले कुनै काम 15 दिनमा गर्न सक्छ एक्लै। यही हाम्रो यो प्रश्नको जवाब हो, ठिक। यसरी हामीले सल्भ गर्ने। ओके, यो भिडियोको last question, question number 5। In a camp there is sufficient food for 100 soldiers for 25 days and each eats 600 gram per day.
After 10 days 50 soldiers went in a war. Now for how many days rest of the food will last if each soldier eats 500 gram? क्याम्पमा 100 सैनिकहरूको लागि 25 दिनसम्म पर्याप्त खाना छ र प्रत्येकले प्रतिदिन 600 ग्राम खान्छ। 10 दिनपछि 50 सैनिक युद्धमा गए, बाँकी खाना प्रत्येक सैनिकले प्रतिदिन 500 ग्राम खाँदा कति दिनलाई पुग्छ? हामीले समय निकाल्ने, ठिक? सो यसको एउटा तरिका त हुन्छ, तपाईँ यसरी विचरण विधि भेरिएसन मेथड लगाएर गर्न सक्नुहुन्छ। सुरुमा यहाँनिर डेज लेख्ने, यो कलम बनाउने, त्यस पछाडि यता सोल्जर्स लेख्न सक्नुहुन्छ, यता सोल्जर्स लेखिदियौँ हामीले। त्यस पछाडि हामीसँग यहाँनिर क्वान्टिटी पनि छ, QTY quantity of food. अब यसलाई भर्नको लागि तपाईँले यो हेर्ने हो कि सुरुमा कति दिनको टार्गेट थियो हामीसँग, 25 दिनको, राइट? यति दिनको स्टक छ हामीसँग, 10 दिन खाइ पनि सके, सो 15 दिनको स्टक बाँकी छ। यो 15 दिनको स्टक भनेको 100 सोल्जरको लागि हो। सो यहाँनिर भर्दाखेरि तपाईँले रिमेनिङ भर्नुपर्ने हुन्छ। 15 दिनको स्टक 100 सोल्जरको लागि छ र प्रत्येकले 600 ग्राम खाना खान्छ दैनिक रूपमा। अब क्वेसनले के भन्छ, 50 जना चाहिँ एउटा युद्धमा गइहाले, त्यसो भए हामीसँग बचेको सोल्जरको सङ्ख्या 50 हुन्छ र यिनीहरूले 500 ग्राम खान्छन् भने बताउनुहोस् कि त्यो बाँकी रहेको खाना कति दिनसम्म चल्छ। सो यसलाई हामीले एक्स मान्ने, ठिक छ। अब यसमा हामीले भेरिएसन मेथड युज गर्ने हो भने यो पहिलोवालालाई सेम लेख्ने हो, 15 by x equal to days र सोल्जरको रिलेसन हमेसा इन्डाइरेक्ट हुन्छ, जति बेसी सोल्जर हुन्छन् त्यति नै छिटो खाना सकिन्छ। त्यसैले सोल्जरको सङ्ख्या बढ्ने हो भने दिन कम भइहाल्छ, सोल्जरको सङ्ख्या कम गर्ने हो भने दिन बढिहाल्छ, राइट? सो यो दुईटाको बिचमा इन्डाइरेक्ट भेरिएसन भएको हुनाले हामीले यसलाई उल्टा गरेर लेख्नुपर्छ, 50 माथि 100 तल, इन्टुको साइन दिने। अब पालो आयो डेज र क्वान्टिटीको। डेज र क्वान्टिटीको बिचमा कस्तो रिलेसन हुन्छ? यदि सोल्जरहरूलाई बढी खाना दिने हो, बढी खाना दिने हो भने खाना कम दिनको लागि चल्छ, कम खाना दिने हो भने खाना बढी दिनको लागि चल्छ। सो यो दुईटाको बिचमा पनि के छ, इन्डाइरेक्ट भेरिएसन छ। सो 500 माथि लेख्नु पर्यो हामीले, 600 तल लेख्ने। सो यहाँ 15 बाई एक्सलाई हामीले सेम लेखेर यता सिम्प्लिफाई गर्ने हो भने यो दुई पटक काटिदियो, अनि यहाँनिर 0 0 पनि क्यान्सल गर्ने हो भने माथि 5 तल 12 आइरहेछ। 5ले 15लाई काट्ने 3 पटक, 3 इन्टु 12 गर्ने हो भने एक्सको भ्याल्यु 36 आउँछ। यसरी हामी भेरिएसन मेथडको युज गरेर पनि यो वाला क्वेसनलाई इजिली सल्भ गर्न सक्छौँ है त, केही अप्ठ्यारो छैन। तर मैले यहाँनिर तपाईँलाई एउटा डिफ्रेन्ट मेथड पनि सिकाउन चाहेँ। जस्तै पहिलो लाइन के छ भन्दाखेरि प्रत्येक सोल्जर, यी सोल्जरको मतलब प्रत्येक सिपाहीले दैनिक रूपमा 600 ग्राम खाना खान्छ र हामीसँग सिपाहीहरूको सङ्ख्या 100वटा छ र समय हामीसँग सुरुमा 25 दिन छ। 25 दिनसम्म 100 सिपाहीको लागि दैनिक 600 ग्रामसम्म पुग्ने रासन राखिएको छ। यसको मतलब हुन्छ यदि हामीले यो तिनटैलाई मल्टिप्लाई गर्ने हो भने टोटल क्वान्टिटी अफ फुड निकाल्न सकिन्छ। 25 दिनसम्म कति रासन पानी खर्च हुन्छ होला त त्यो निकाल्न सकिन्छ। सो टोटल फुड निकाल्नको लागि यो तिनटैलाई मल्टिप्लाई गरिदिने हो। यसको एन्सर आइहाल्छ हाम्रो 15 लाख ग्राम। 15 लाख ग्रामको मतलब हुन्छ 1.5 टन। अब 1000 ग्राम, 1000 ग्रामको मतलब हुन्छ 1 केजी हुन्छ है। अनि 1000 केजीको मतलब तपाईँको 1 टन हुन्छ है, यसरी बुझ्नु होला। त्यसो भए हामीले यो 15 लाख ग्रामलाई टनमा कन्भर्ट गर्नु छ भने 15 लाख यो माथि हुने भयो, डिभाइड गर्दाखेरि 1000 इन्टु 1000ले भाग गर्नुपर्छ। एकचोटि 1000ले भाग गर्दाखेरि यो केजीमा आयो, इन्टु एकचोटि 1000ले फेरि भाग गर्दा यो टनमा जान्छ। सो 5 0 र 5 0 यहाँ काटेर 15 बाई 10 हुन्छ, जसलाई हामी 1.5 भनेर लेख्न सक्छौँ। यो टनमा कन्भर्ट गर्न जरुरी छैन, बताइदिएको कसरी आउँछ भनेर है त। तपाईँ क्विन्टलमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ, त्यो तपाईँको आफ्नो इच्छा हो, ठिक। सो बेसिकली तपाईँले सुरुमा के बुझ्ने हो भन्दाखेरि 100जना सिपाहीले 25 दिनसम्म 600 ग्रामका दरले खायो भने कति खाना सकिन्छ त? त्यो हुन्छ 15 लाख ग्राम खाना चाहिन्छ या सकिन्छ है। त्यस पछाडि 10 दिनसम्म यिनीहरूले खाए, सो 10 दिनसम्म 100जना सोल्जरले खाना खाए, त्यसो भए कति खाना खाएका होलान् त्यो हामी निकाल्छौँ। फुड कन्ज्युम्ड भनेर कति खाना खाए, 100 इन्टु 10 इन्टु 600 ग्रामका दरले खाएका होलान्। यसको मतलब 6 लाख ग्राम चाहिँ खाना खाए। बाँकी खाना कति छ त? 15 लाखबाट 6 लाख माइनस गर्नुहुन्छ, 9 लाख ग्राम खाना बाँकी रहेको छ। यो पनि 100जना सिपाहीकै लागि थियो, तर भइदियो के भन्दाखेरि 50जनाले युद्धमा जानु पर्यो। सो अब हामीसँग बाँकी रहेको सिपाही कति छ? 50, र उनीहरूको दैनिक खानाको दर कति छ? 500 ग्राम। त्यसो भए हामी यहाँनिर निकाल्छौँ कि डेली कन्जम्सन कति आयो। सिपाही छन् 50, प्रत्येकले 500 ग्राम खाना खान्छ भनेपछि तपाईँको 25,000 ग्राम दैनिक रूपमा खर्च भइरहेछ। हामीसँग बाँकी खाना कति छ? 9 लाख ग्राम खाना बाँकी छ। सो दैनिक खपत यदि 25,000 ग्राम हो भने 9 लाख ग्राम खर्च गर्नको लागि कति समय चाहिन्छ? यही हो प्रश्न। सो 9 लाखलाई 25,000ले भाग गर्ने हो भने 36 दिनसम्म त्यो खाना चल्छ। यसरी पनि हामी निकाल्न सक्छौँ। केही छ त गाह्रो? केही पनि छैन। सुरुमा कुल खाना निकाल्ने, त्यसबाट सकिसकेको खाना घटाएर बाँकी खाना निकाल्ने, अनि हामी निकाल्छौँ कि अब जो नयाँ सोल्जरहरू छन् बाँकी रहेको, तिनीहरूको दैनिक खपत कति हो। त्यो दैनिक खपतले यदि हामीले भाग गरिदिने हो, रिमेनिङ फुडलाई, बाँकी रहेको खानालाई डेली कन्जम्सनले भाग गर्ने हो भने डेज निकाल्न सकिन्छ। यो पनि एउटा तरिका हो यो प्रश्न समाधान गर्ने, ठिक छ। सो तपाईँसँग दुईवटा मेथड छन्, जुनसुकै लगाए पनि हुन्छ इक्जाममा, है त। ओके, यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै कन्सेप्ट्स तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम टाइममा आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you soon in the next one.